Good evening everybody. हामी आज क्लास सुरु गर्छौँ। आजको कन्स्ट्रक्सन म्यानेजमेन्टको क्लासमा टेन्डर भन्ने टपिक अन्तर्गत बिडिङ डकुमेन्ट भन्ने टपिक छ। Define bidding document, what are the contents of bidding documents. Bidding document is the document prepared by the concerned firm that is client, so that bidders would fulfill rate or amount and participate in the bidding procedure. Bidding document are prepared before the tender notice. Contents of bidding document are: एक नम्बरमा instruction to bidders, दुई नम्बरमा terms of reference TOR, तीन नम्बरमा bill of quantities BOQ, चार नम्बरमा design and drawings, पाँच नम्बरमा स्पेसिफिकेसन्स, छ नम्बरमा provision regarding warranty and guarantee, evaluation criteria, schedule of work. ल लेख्नुहोस् त्यहाँसम्म। यसरी यो question define bidding document, what are the contents of bidding document भनेर यसरी 2 + 3 गरेर 5 नम्बरसम्ममा सोध्न मिल्ने क्वेसन हो। Bidding document is the document prepared by the concern firm. सम्बन्धित निकायले बनाउने डकुमेन्ट भनेको बिडिङ डकुमेन्ट हो। कसले बनाउँछ? यो क्वेसन झुकिने क्वेसन हो, नझुकिनु होला। बिडिङ डकुमेन्ट कसले बनाउँछ भन्यो भने इन्जिनियरले होइन, क्लाइन्टले भन्नुपर्छ।
यो झुकिने क्वेसन हो, इक्जाममा सोधेको क्वेसन हो, यो कन्फ्युजिङ क्वेसन हो। कसले बनाउँछ भन्यो भने क्लाइन्टको काम इन्जिनियरले गरिदिने हो, नझुकिनु होला। मैले घर बनाउँदैछु भन्नुको अर्थ मैले नै इँटाको वाल लाउनुपर्छ, मैले नै प्लास्टर गर्नुपर्छ, मैले नै पेन्ट लगाउनुपर्छ भन्न खोजेको होइन। घर कसले बनाउँछ भन्दा मालिकले बनाउँछ, कसले बनाइदिन्छ भन्दा ठेकदारले बनाइदिन्छ। फेरि भने घर कसले बनाउँछ भन्दा मालिकले घर बनाउँछन्, कसले बनाइदिन्छ भन्दा ठेकदारले घर बनाइदिन्छन्। बिडिङ डकुमेन्ट कसले बनाउँछ भन्दा मालिकले बनाउँछन्, कसले बनाइदिन्छ मालिकको काम प्राविधिक जनशक्ति इन्जिनियर सब इन्जिनियरले बनाइदिन्छन्। त्यही भएर लोकसेवामा यो सोधेको क्वेसन हो। एउटा किताब फरक फरक किताबमा, कुनै किताबमा इन्जिनियर, कुनै किताबमा क्लाइन्टमा टिक लगाएको हुन्छ। यदि इक्जाममा क्वेसन आयो भने तपाईँले टिक लगाउने इन्जिनियरमा होइन, तपाईँले टिक लगाउने क्लाइन्टमा हो। कसले बनाउँछ भन्दा मालिकले। किन भन्दा so that bidders would fulfil rate or amount and participate in the bidding procedure, ताकि ठेकदारहरूले बिडर्सहरूले रेट र एमाउन्ट फिलअप गरेर ठेक्कापट्टामा सहभागी हुन सकुन् भनेर बिडिङ डकुमेन्ट बनाइन्छ। कहिले बनाउनु पर्छ भन्दा bidding document are prepared before the tender notice. ठेक्कापट्टा आह्वान गरेको सूचना, invitation to bid, tender notice निकाल्नुभन्दा अगाडि, इन्भिटेसन टु बिड नोटिस निकाल्नुभन्दा अगाडि ठेक्का बिडिङ डकुमेन्ट तयार भइसक्नुपर्छ। के के हुनुपर्छ त बिडिङ डकुमेन्ट भन्दा contents of bidding document are, एक नम्बरमा इन्स्ट्रक्सन टु बिडर्स, बिडर्सलाई इन्स्ट्रक्सन दिने, सुरुमा के गर्ने, डकुमेन्ट कहाँबाट किन्ने, कहाँ कहाँ कस्ता कस्ता प्रकारका डकुमेन्ट बुझाउने, के के संलग्न राख्ने, हरेक प्रकारको इन्स्ट्रक्सन दिने। परीक्षार्थीलाई निर्देशिका भने जस्तै लोकसेवाको अब जिन्दगीमा पहिलोचोटि लोकसेवा आयोगको फर्म भर्दै हुनुहुन्छ भने अब के कस्तो मास्टर आइडी कसरी क्रिएट गर्ने, कसरी लोकसेवाको फर्म भर्ने तपाईँलाई कन्फ्युज बनाउन सक्छ। त्यही कारणले गर्दा लोकसेवा आयोगभित्र तपाईँले भित्र वेबसाइटमा गएर हेर्नुभयो भने परीक्षार्थीलाई निर्देशिका, इन्स्ट्रक्सन टु इक्जामिनर्स भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने कसरी लोकसेवा आयोगको फर्म भर्न सकिन्छ भनेर उसले सिकाएको छ। हेर्नु, त्यस्तै प्रकारले पहिलोचोटि ठेकदारले कुनै ठेक्कापट्टामा सहभागी हुँदैछन् भने धेरै चिजले केही चिजले कन्फ्युज बनाउन सक्छ। त्यही कारणले गर्दा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कुन स्टेपपछि के गर्ने, हरेक प्रकारको जानकारी दिनको लागि इन्स्ट्रक्सन टु बिडर्स भन्ने चाहियो। टर्म्स अफ रेफरेन्स, टिओआर, कार्यक्षेत्र अधिकार, ठेकदारले काम पाइसके पछाडि के के काम गर्न हुन्छ, के के काम गर्न हुँदैन। भोलिको दिनमा तपाईँले पनि लोकसेवा आयोगमा नाम निकालिसके पछाडि यस्तै प्रकारको तपाईँलाई टर्म्स अफ रेफरेन्स दिइन्छ। लो नियुक्ति पत्र लिने बेला मैले नेपाल सरकारमा अधीनमा रहेर काम गर्दै गर्दा के के काम गर्न हुन्छ, के के काम गर्न हुँदैन, गर्न पाइँदैन भन्ने प्रकारको हुन्छ टर्म्स अफ रेफरेन्स, कार्यक्षेत्र अधिकार। बिल अफ क्वान्टिटिज, बिओक्यू, जुन ठेकदारले मेन फिलअप गर्ने भनेकै ए बिओक्यूमा हो। यो बिओक्यूमा कस्ता कस्ता प्रकारका डिस्क्रिप्सन अफ वर्क हुन्छ, कस्तो कस्तो प्रकारको काम छ, कति क्वान्टिटीको काम छ, क्वान्टिटी इन्टु रेटले मल्टिप्लाई गरेपछि एमाउन्ट आउँछ। फरक फरक each and every item of वर्कको लागि रेट कोड गरिन्छ, त्यसको एमाउन्ट कोड गरिन्छ, टोटल पैसा निकालिन्छ, भ्याट सहित यति, भ्याट बाहेक यति पैसा, यस्तो प्रकार गरिन्छ। त्यो प्रपोजल मूल्याङ्कन गर्दा चाहिँ भ्याट बाहेकको रकममा मूल्याङ्कन गरिन्छ बिल अफ क्वान्टिटिज। अरू डिजाइन एन्ड ड्रइङ, डिजाइन र ड्रइङ पनि सुरुमा दिनु पर्यो। डिजाइन र ड्रइङ किन दिनु पर्यो त भन्दा यदि फर इक्जाम्पल यदि मैले यो नक्सा अनुसार मैले घर बनाउन सक्दैन, यो नक्सा अनुसार मैले संरचना बनाउन सक्दैन भन्ने छ भने ठेकदारले हात हाल्नु भएन। त्यो डिजाइन र ड्रइङको आधारमा पनि कस्ता कस्ता प्रकारका क्वान्टिटी अफ वर्क कुन ठाउँमा लाग्दो रहेछ भनेर ठेकदारलाई आइडिया पनि होस्। बिओक्यू फिलअप गर्ने बेला पनि सपोर्टिङ डकुमेन्ट होस्, त्यो बिओक्यूमा पनि कति क्वान्टिटी ढलान गर्नुपर्ने काम कति छ भनेर त डिजाइन र ड्रइङबाट आएको छ। डिजाइन र ड्रइङ सुरुमा दिनु पर्यो। स्पेसिफिकेसन, कन्स्ट्रक्सनमा क्वालिटी मेन्टेन गर्नको लागि बनाइने डकुमेन्ट भनेको स्पेसिफिकेसन हो। अब जस्तै ढलान गर्ने काममा ढलान गर्नुपर्ने छ मात्रै भनेर भएन, M20 grade of कङ्क्रिटमा ढलान गर्ने हो कि M25 grade of कङ्क्रिटमा ढलान गर्ने हो कि M30 grade of कङ्क्रिटमा ढलान गर्ने हो, यसको रेट फरक हुन्छ। कन्स्ट्रक्सनमा क्वालिटी मेन्टेन गर्नको लागि बनाइने डकुमेन्ट भनेको स्पेसिफिकेसन हो। फलामे डन्डी कुनै पिलरमा हाल्नुपर्ने छ, कुनै कलममा, अब 12 mm को डन्डी प्रयोग गर्नुपर्ने हो कि 22 mm को डन्डी प्रयोग गर्नुपर्ने हो, यसमा त रेट फरक पर्छ, यसरी फरक पर्ने हो। Provision regarding warranty and guarantee, warranty र ग्यारेन्टी शब्द सुन्दा उस्तै प्रकार लाग्छ। यसको बेसिक फरक के हो त भन्दा ग्यारेन्टी भने चाहिँ ग्यारेन्टी र वारेन्टीमा चाहिँ मोबाइल बिग्रियो, नयाँ मोबाइल किने, मोबाइल बिग्रियो, यदि डिस्प्ले बिग्रियो भने नयाँ मोबाइल दिन्छ भने चाहिँ यो ग्यारेन्टी हो, बनाएर दिन्छ भने वारेन्टी हो, बनाएर दिन्छ भने वारेन्टी हो। उस्ता उस्तै लाग्छ। प्रायः अधिकांश इलेक्ट्रिक सामानहरूमा वारेन्टी लेखा हुन्छ, मिक्सरहरूमा, फ्रिजमा, टेलिभिजनमा 1 वर्ष 2 वर्षको वारेन्टी लेखा हुन्छ, त्यति समय अवधिभित्र बिग्रियो भने बनाइदिन्छ भन्न खोज्यो। इभ्यालुएसन क्राइटेरिया, मूल्याङ्कन गर्ने क्राइटेरिया पनि सुरुमै दिनु पर्यो। मलाई केसको आधारमा मूल्याङ्कन गर्छ भन्ने चिज त सुरुमा ठेकदारले थाहा पाउनु पर्यो नि। लोक सेवा आयोगको इक्जाम हुनुभन्दा अगाडि 24 गते इक्जाम छ बागमती प्रदेशको भने इक्जाम हुनुभन्दा अगाडि हरेक प्रदेशले चाहिँ सिलेबस निकाल्नु पर्यो।
ताकि यो प्रदेशबाट यो प्रदेशको इक्जाममा यो सब्जेक्टबाट यति नम्बरको आउँछ भनेर विद्यार्थीलाई सुरुमै जानकारी दिनु पर्यो। विद्यार्थीले सोही अनुसार आफ्नो तयारी गर्छन्। यदि धेरै वेटेजको छ भने त्यही अनुसार तयारी होला, थोरै वेटको छ भने त्यही अनुसार समय दिने होला। मूल्याङ्कन गर्ने क्राइटेरिया पनि सुरुमै दिनु पर्यो। ठेकदारलाई मूल्याङ्कन गर्ने आधारहरू जस्तै प्रोजेक्ट म्यानेजरको लागि कति नम्बर छ, टेक्निकल पर्पोजको लागि कति मार्क्स छ, फाइनेन्सियल पर्पोजको लागि कति मार्क्स छ, हामी प्राविधिक रूपमा सक्षम छौँ भनेर बुझाउने डकुमेन्ट भने टेक्निकल प्रपोजल जुन हिजोको क्लासमा आएको थियो। फाइनेन्सियल प्रपोजल म अथवा हामी यो काम यति पैसामा गर्न सक्छौँ भनेर बुझाउने डकुमेन्ट भने फाइनेन्सियल प्रपोजल, यसको बारेमा इभ्यालुएसन क्राइटेरिया पनि सुरुमै दिनु पर्यो। सेड्युल अफ वर्क, कामको सेड्युल गर्ने, टेन्टेटिभली यो काम कहिले सुरु गर्नुपर्छ, यो काम कहिले अन्त्य गर्नुपर्छ, यस्तो प्रकारको सेड्युल अफ वर्कको बारेमा पनि सुरुमा जानकारी दिनु पर्यो, सेड्युल अफ वर्कको बारेमा। यस्तै प्रकारले अरू एक दुईवटा अरू थपौँ। 9 नम्बरमा लेख्नुहोस्, 9 नम्बरमा कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने छ। यसकै 9 नम्बरमा सिओसी, कन्डिसन अफ कन्ट्र्याक्ट। 10 नम्बरमा provision regarding completion of work or completion of work, अथवा सामान सप्लाई गर्ने छ भने or delivery of items, delivery of goods। ल लेख्नुहोस् त्यहाँसम्म। अर्को कन्डिसन अफ कन्ट्र्याक्ट जुन सिओसी, बेसिकली सिओसी दुईटा प्रकारको हुन्छ कन्डिसन अफ कन्ट्र्याक्ट, एउटा जनरल कन्डिसन अफ कन्ट्र्याक्ट, अर्को स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट जुन हिजो क्लासमा हामीले छलफल गऱ्यौँ। यस्तो प्रकारको सेवा र शर्त सम्बन्धी पनि सुरुमै जानकारी दिनु पर्यो। अर्को provision regarding completion of work or delivery of goods, मैले काम पाइसके पछाडि टेन्टेटिभली कति मितिभित्र, कति गतेभित्र, मैले कति महिनाभित्र, कुन समय अवधिभित्र मैले काम पुरा गरिसक्नुपर्नेछ, यदि सामान डेलिभरी गर्नुपर्ने हो भने कति समय अवधिभित्र डेलिभरी गर्नुपर्नेछ, यसको बारेमा पनि सुरुमा जानकारी दिनु पर्यो। यदि मैले यो समय अवधिभित्र काम पुरा गर्न सक्दैन भन्ने छ भने हात हाल्नु भएन। यदि मैले यो समय अवधिभित्र सामान डेलिभरी गर्न सक्दैन भन्ने छ भने हात हाल्नु भएन, गर्न सक्छु भन्ने छ भने हात हाल्ने हो। भनेपछि यस्ता प्रकारका चिजको बारेमा पनि सुरुमै जानकारी दिनु पर्यो। यसको एन्सर यहाँ गएर सकियो। इक्जाममा 5 नम्बरमा हामीलाई सोधेको question, what are the preparations before inviting tender? The preparations before inviting tender are 1 नम्बरमा project preparations. Project are prepared by conducting detailed feasibility studies. Economic analysis are also done in feasibility studies. Quantity estimate. Quantity are estimated using design and drawing, design and drawings. Quantity are estimated by the quantity surveyor. 3 नम्बरमा cost estimate, cost are estimated based on prevailing market rates. लेख्नुहोस् त्यहाँसम्म। पहिलाको स्लाइड छुट्टै धेरैको, ल स्क्रिनसट लिनुहोस् त, दुई तिनजनाले मेसेज गर्नुभयो। पहिलो स्लाइड यो, आजको सबभन्दा सुरुको स्लाइड यो, यसपछि दोस्रो यो, यस पछाडि अन्तिमको यो। What are the preparations before inviting tender? ठेक्कापट्टा आह्वान गर्नुभन्दा अगाडि के के चिजको तयारी गर्नुपर्छ भने the preparations before inviting tender are, एक नम्बरमा प्रोजेक्ट प्रिपरेसन, सबभन्दा सुरुमा प्रोजेक्टको तयारी गर्नु पर्यो। Project are prepared by conducting detail feasibility study, सम्भाव्यता अध्ययन, विस्तृत रूपमा सम्भाव्यता अध्ययन गर्ने। सम्भावना बोकेको प्रोजेक्ट हो कि नै त? यदि सम्भावना बोकेको प्रोजेक्ट हो भने अघि बढ्नुपर्छ, सम्भावना बोकेको प्रोजेक्ट होइन भने होल्ड गर्नुपर्छ, सोच विचार गर्नुपर्छ। भनेपछि यस्ता प्रकारका यो फिजिबिलिटी स्टडी कन्डक्ट गर्ने बेला इकोनोमिक एनालाइसिस गरिन्छ। Economic analysis are also done in feasibility study. जुन हामीले पहिला प्यारामिटर्स फर इकोनोमिक एनालाइसिस भन्ने पढाएको थियौँ नि, त्यही चिज हो। जुन पे ब्याक पिरियड, हामीले गरेको लगानी कति समयमा लगानी उठ्दैछ त्यो भनेको pay back period, pay back period थोरै भएको राम्रो, त्यही चिज लेख्ने फेरि यहाँ। त्यस्तै प्रकारले जुन BC ratio, BC ratio should be greater than 1, benefit cost ratio, हामीले गरेको लगानीभन्दा फाइदा बढी हुन्छ भने लगानी गर्ने, फाइदा कम हुन्छ भने लगानी नगर्ने। इन्टरनल रेट अफ रिटर्न, हामीले गरेको लगानी कति प्रतिशतमा रिटर्न ब्याक हुँदैछ, IRR should be greater than prevailing market rate, मार्केटको चलन चल्तीको रेटभन्दा बढी हुनुपर्छ। यस्ता विभिन्न प्रकारका फिजिबिलिटी स्टडीमा इकोनोमिक एनालाइसिस गर्ने, हामीले लगानी गर्दा उचित छ कि नै सोच विचार गरेर लगानी गर्ने, मार्केट एनालाइसिस गर्ने, यस्ता प्रकारका चिजहरू चाहिँ यो प्रोजेक्टमा गरिन्छ, यो फिजिबिलिटी स्टडीमा गरिन्छ। दुई नम्बरमा quantity estimate, quantity are estimate using design and drawing. Design र ड्रोइङको आधारमा कुनै घरको नक्सा बन्यो, त्यो नक्सा बनेको आधारमा डिजाइन र ड्रोइङको आधारमा कति क्वान्टिटी क्युबिक मिटर ढलान गर्नुपर्छ, कति क्युबिक मिटर इँटाको वाल लाउनुपर्छ, कति स्क्वायर मिटर प्लास्टर गर्नुपर्छ, यति यति लाउनको लागि कति बोरा सिमेन्ट चाहिन्छ, कतिवटा इँटा चाहिन्छ, कति क्युबिक मिटर ढुङ्गा चाहिन्छ, यस्ता प्रकारका क्वान्टिटी चाहिँ डिजाइन र ड्रोइङबाट क्वान्टिटीको इस्टिमेट गर्ने। Quantity are estimate by the quantity surveyor, quantity सर्वेयरबाट क्वान्टिटीलाई estimate गरिन्छ। Cost estimate, cost are estimated based on prevailing market rate. यो प्रिभेलिङ मार्केट रेट भनेको मार्केटको चलन चल्तीको रेट भनेको, प्रिभेलिङ भनेको मार्केटको चलन चल्तीको रेटबाट मूल्याङ्कन गर्ने।
यदि हामीले गभर्मेन्टल रेटबाट मूल्याङ्कन गर्न थाल्ने हो भने एक्ज्याक्ट मिल्दैन, धेरै भ्यारिएसन हुनसक्छ। त्यही कारणले गर्दा प्रिभेलिङ मार्केट रेट चलन चल्तीको रेटलाई आधार मानेर चाहिँ साइटमा त्यो ठाउँमा त्यो जिल्लामा कति जति जिल्ला दर रेट डिस्ट्रिक्ट रेट फिक्सेसन कमिटीले निकालेको जिल्ला दर रेटलाई मात्रै आधार मान्दा सबै मिल्न नसक्छ, नमिल्न सक्छ। त्यही कारणले गर्दा मार्केटको चलन चल्तीको रेटलाई आधार मानेर मूल्याङ्कन गर्दा चाहिँ भ्यारिएसन थोरै हुन्छ। त्यही कारणले गर्दा यस्तो प्रकारको चिजहरू हेर्नु पर्यो। कस्ट इस्टिमेट गर्ने, अब क्वान्टिटी इस्टिमेट पनि भयो, कस्ट पनि इस्टिमेट भयो भने यो इस्टिमेटलाई एप्रुभ गर्नुपर्छ। अब 4 नम्बरमा जानुहोस्, approval of estimate. Approval of estimate. Estimate are approved by the concerned senior authority. 5 नम्बरमा resource planning. Planning of resource should be conducted in a effective way. Planning of resource includes planning of physical resources, human resources and financial resources. 6 नम्बरमा preparation of bid documents. Preparation of bid document includes preparation of BOQ, specifications, design and drawings, etc. यहाँसम्म लेख्नुहोस् त। यो जीसीसी र एससिसी को बारेमा त हिजो आइसक्यो लक्ष्मी प्रसाद, त्यही चिज लेख्ने हो लक्ष्मी प्रसाद है। कति भयो यो तेस्रो चौथो स्लाइड म त लास्टमा देखाउँछु नि फेरि है। लेख्नुहोस् त यहाँसम्म। अर्को approval of estimate. Estimate are approve by the concern senior authority. सधैँभरि इस्टिमेट कसले एप्रुभ गर्नुपर्छ भन्दा सिनियर अथोरिटीबाट एप्रुभ गर्नुपर्छ। जस्तै एसिस्टेन्ट सब इन्जिनियरले बनाएको इस्टिमेटलाई सब इन्जिनियरले इस्टिमेट एप्रुभ गर्ला, सब इन्जिनियरले बनाएको इस्टिमेटलाई त्योभन्दा सिनियर व्यक्ति इन्जिनियरबाट एप्रुभ गर्लान्। फरक फरक कस्तो कस्तो प्रकारको कति पैसाको काममा कसले एप्रुभल गर्ने भन्ने फरक हुन्छ, त्यो एकछिनपछि आउँछ। टेन्डरमा हामीले फरक फरक हेर्छौँ।
कम्तीमा second class officer, third class officer, first class officer, विभागीय प्रमुख, मन्त्रालयको सचिव, फरक फरक मान्छेले एप्रुभल गर्छन्, त्यो पछि आउँछ। इस्टिमेट साइडमा तयार बनाएको इस्टिमेटलाई जसले तयार बनाउँछ त्योभन्दा सिनियर व्यक्तिबाट चेक गराइन्छ, चेक गरिन्छ, त्योभन्दा सिनियर व्यक्तिबाट एप्रुभ हुन्छ। अर्को resource planning. Planning of resource should be done conducted in a effective way. Effective ढङ्गबाट रिसोर्सको प्लानिङ गर्नु पर्यो। बेसिकली रिसोर्सेस तिनवटा प्रकारको हुन्छ, physical resource, human resource, financial resource. Physical resource भनेको कुनै पनि काम गर्दैछौ भने के कस्ता प्रकारका म्याटर्सहरू लाग्छ, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम, यी भनेका फिजिकल रिसोर्स। ह्युमन रिसोर्सको कुरा गर्दा कस्ता कस्ता प्रकारका मान्छेहरू लाग्छन्, कतिजना skilled man power, unskilled man power, semi skilled man power, दक्ष जनशक्ति, अदक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति, कस्ता कस्ता प्रकृतिका मान्छेहरू लाग्छन्, कति क्वान्टिटीमा कहिले लाग्छ, यसको बारेमा योजना बनाउने। अर्को फाइनेन्सियल रिसोर्स, कति पैसा लाग्छ, यो काम गर्नको लागि कति जति पैसा लाग्छ, कति जति पैसा कहिले आउँछ, कहाँबाट आउँछ, कति समयमा कसलाई कति पैसा दिने, कहाँ एलोकेट गर्ने, यस्तो प्रकार क्यास इन्फ्लो र क्यास आउटफ्लो, आउने पैसाको डायग्राम र जाने पैसाको बारेमा के गर्ने त प्लानिङ गर्ने, यस्तो प्रकारको प्लानिङ गर्ने, रिसोर्स प्लानिङ। अर्को preparation of bid document, bid डकुमेन्टको तयारी गर्ने। Preparation of bid document includes preparation of BOQ, bill of quantities, specification, design and drawing etcetera. यो चिज 6 नम्बरको छ नि, अघि हामीले जे जे लेख्यौँ सबै हो। यो चिज 6 नम्बरमा प्रिपरेसन अफ बिड डकुमेन्ट हेर्नुहोस् त, यहाँ प्रिपरेसन अफ बिड डकुमेन्टमा यो 6 नम्बरमा जे जे चिज लेखाएको थियो अघि, यो जे जे चिज लेखाएको छ सबै हो। बिडिङ डकुमेन्टमा जे जे चिज छ सबै हो। यसको बारेमा यहाँसम्म लेख्ने। यसरी इक्जाममा हामीलाई यो क्वेसन सोध्यो र फेरि पनि इक्जाममा आउन सक्ने क्वेसन हो। Define tender notice. What are the contents of tender notice? Define invitation to bids. What are the contents of invitation to bids? Exam 2082 सालको कर्णाली प्रदेशमा सोधेको क्वेसन यही हो। केही समय अगाडि सोधेको क्वेसन यही हो। Tender notice is the information inviting bids. Tender notice are published in newspaper. Contents for contents to contents of लेखेको छ of invitation to bids. Name and address of public entity inviting bids. Date, time and place where and when is tender document available.
Cost of bidding document, last date of submission of tender document। ल लेख्नुहोस् त, भयो हैन। अर्नेस्ट मनीको बारेमा आउँछ है। ल, define tender notice, what are the contents of tender notice, यसरी क्वेसन आउन सक्छ। अधिकांश आजभोलि टेन्डर नोटिस नबनेर इन्भिटेसन टु बिड भनिन्छ, एउटै हो, invitation to bid. Define invitation to bid, what are the contents of invitation to bid, यो भने टेन्डर नोटिस एउटै हो। टेन्डर नोटिस भन्नु र इन्भिटेसन टु बिड, ठेक्कापट्टा आह्वान गरेको सूचना भने एउटै हो। टेन्डर नोटिस अथवा इन्भिटेसन टु बिड भने एउटै भनेर बुझ्नु पर्यो। Tender notice is the information inviting bid, ठेक्कापट्टा सम्बन्धी आह्वान गरेको सूचना भनेको टेन्डर नोटिस हो। ठेक्कापट्टा आह्वान गरेको सूचनालाई टेन्डर नोटिस भनिन्छ। Tender notice are publish in newspaper, केमा पब्लिस गर्नुपर्छ? न्युज पेपरमा। कस्तो कस्तो कामको लागि कति दिन भन्ने आउँछ, अलिकति पछाडि आउँछ। एनसिबीको लागि 30 दिन, आइसिबीको लागि 45 दिन, सिल कोटेसनको लागि फरक फरक दिन 45 दिन, यस्ता यस्ता फरक फरक प्रकारको हुन्छ। सिल कोटेसनको लागि 15 दिन, यस्तो यस्तो हुन्छ, 15, 30, 45 वाला, त्यो अलिक पछाडि आउँछ है। त्यही हो। टेन्डर नोटिस केमा पब्लिस गर्नुपर्छ भन्यो भने पत्रिकामा, टेलिभिजनमा देखाउने होइन, रेडियोमा फुक्दै हिँड्ने होइन, पोल पोलमा प्याम्पलेट टाँस्दै हिँड्ने होइन, माइक फुक्दै हिँड्ने होइन, पत्रिकामा पब्लिस गर्नु पर्यो। Contents of invitation to bid के के हुनु पर्यो त त्यो सूचना टेन्डर नोटिस अथवा इन्भिटेसन टु बिडमा के के चिज हुनु पर्यो भन्दा आज घरमा त भोलितिर र यदि पत्रपत्रिका घरमै आउँछ भने ठिक छ, छैन भने यसो एउटा हेर्नु होला, एउटा नेपालीमा पढ्नु होला, एउटा इङ्ग्लिसमा पढ्नु होला, धेरै चिजहरू तपाईँलाई स्याम्पल याद आउँछ। यस्ता प्रकार त्यो चिज पढ्नुभयो भने यहाँ जे जे लेखेका छौँ त्यही चिज हुन्छ त्यहाँ। Name and address of public entity inviting bid, कुन सार्वजनिक निकाय, पब्लिक इन्टाइटी भनेको सार्वजनिक निकाय, कुन सार्वजनिक निकायले ठेक्कापट्टा खोल्यो र उसको एड्रेस कहाँ छ। डिभिजन सडक कार्यालय दाङले ठेक्कापट्टा खोल्यो, कार्यालयको नाम डिभिजन सडक कार्यालय, एड्रेस कहाँ हो त दाङ, दाङको वडा नम्बर 15मा, नाम र उसको एड्रेस कहाँ छ सार्वजनिक निकायको। Date, time and place where and when is tender document available, कहिले खोल्यो त, कहिले खोल्यो, कति गतिदेखि कति गतिसम्म, कुन ठाउँमा टेन्डर डकुमेन्ट किन्न पाइन्छ।
सधैँ ठेक्कापट्टाको सूचना खोल्ने त होइन, कुनै पनि फर्म खोल्ने त होइन। लोकसेवाको फर्म जस्तै यति गतेदेखि यति गतेसम्म डबल दस्तुरमा यति गतेसम्म फर्म बुझाइसक्नुपर्ने भने जस्तै यसको पनि के हुन्छ, यति गतेदेखि यति गतेसम्म। यदि फिजिकल उपस्थिति भएर डकुमेन्ट किन्नुपर्ने छ भने कार्यालय अवधि भयो 11देखि 5 बजे, 10देखि 4 बजे, केही न केही टाइमको बारेमा हुन्छ, लोकेसन स्थानको बारेमा हुन्छ, कहाँ डकुमेन्ट किन्न पाइन्छ। कस्ट अफ बिडिङ डकुमेन्ट, यो बिडिङ डकुमेन्ट किन्नको लागि कति पैसा लाग्छ, कि 1000 कि 3000 कि 5000 कि 10,000 कि 20,000 भन्ने हुन्छ। कस्तो कस्तो कामको लागि कति पैसा आउँछ एकैछिनमा आउँछ कस्ट अफ बिडिङ डकुमेन्टको बारेमा। Last date of submission of tender document, यो अन्तिम मिति कति गतेसम्म अन्तिम मितिमा बुझाइसक्नुपर्छ त, कति गतेसम्म अन्तिम मितिमा बुझाइसक्नुपर्छ, यसको बारेमा हुनु पर्यो। Nature of work, location of work, provision regarding electronic bidding, e-bidding or not, manner of tender document submission, provision regarding bid bond, provision regarding bid validity period, यस्तो प्रकारको हुन्छ। ल लेख्नुहोस् त। कति कति खुल्छ भन्ने पनि हुन्छ है। एउटा थपौँ त अर्को, place, date and time for the opening of bids, tentative date of acceptance of bids। ल लेख्नुहोस् त। यस पछाडि नेचर अफ वर्क, कस्तो प्रकृतिको काम हो त? जस्तै ठेक्कापट्टा खोल्यो, ठेक्कापट्टा आह्वान गरेको सूचना निकाल्यो, कस्तो प्रकृतिको काम हो? नयाँ बाटो बनाउने काम हो कि, अब अघि सडक विभागको कामको कुरा गर्दा नयाँ बाटो बनाउने काम हो कि, रोड एक्सटेन्सन गर्ने काम हो कि, खाल्टाखुल्टी टाल्ने काम हो कि, पुल बनाउने काम हो कि, मर्मत सम्भार गर्ने काम हो, कस्तो प्रकृतिको काम हो सूचनामा हुनु पर्यो। लोकेसन नम्बर कुन ठाउँमा हो त? दाङको वडा नम्बर 10 मा हो कि 12 मा हो कि यो ठाउँमा हो? सर, हरि सर गयो क्या झ्यापै? एकैछिन है,